र हामीले विगतको वर्षहरूमा यो संस्करणहरूबाट चाहिँ खेलकुद पर्यटन लगायत यो खेलकुद विकासमा महत्त्वपूर्ण टेवा पुर्याउँदै आएको छ र यो अहिले तेस्रो संस्करणसम्म आउँदै गर्दा मेगाङ गाउँपालिकाले विशुद्ध रूपमा चाहिँ आफ्नो लगानीमा चाहिँ खेलकुद तथा खेलकुद पर्यटनलाई विशेष जोड दिएर अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो खेलको अलिकति विषयमा भन्नुपर्दाखेरि चाहिँ वैशाख 12 जुन हाम्रो नेपालीहरूको एउटा कालो दिन रहेको थियो, त्यो बेला सामरी युवा क्लबको आयोजनामा खुला एउटा भलिबल प्रतियोगिता त्यहाँ भइरहेको अवस्थामा चाहिँ हाम्रो मेगाङ गाउँपालिकाको, यो विद्युत नगरपालिकाको र हाम्रो खनियाबास लगायत धादिङ जिल्लाका विभिन्न युवाहरू चाहिँ त्यहाँ जम्मा भइरहेको अवस्थामा भूकम्प आएको यहाँहरूलाई सर्वविदितै छ। त्यो बेला चाहिँ त्यो खेलकुदले गर्दा सयौँजना हजारौँजना युवाहरू चाहिँ भूकम्पबाट बाँच्न सफल भएकोले चाहिँ मेगाङ सरकारले त्यो दिनलाई, त्यो कालो दिनलाई चाहिँ त्यो एउटा कार्यक्रमलाई चाहिँ एउटा ऐतिहासिक बनाएर लाने भनेर एउटा मेगाङ सरकारले यो कार्यक्रमलाई निरन्तर दिँदै गएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले यो कार्यक्रमलाई पहिला एउटा सामान्य टोल स्तरीय, जिल्ला स्तरीय हुन्थ्यो भने जो दोस्रो तेस्रो संस्करण, यो पहिलो र दोस्रो संस्करणमा पनि विशेष गरी दोस्रो संस्करणमा चाहिँ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूसित सहभागी गराउन सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जुन यो वैशाख 12 को यो भलिबल प्रतियोगिताले मेगाङलाई चाहिँ नुवाकोटमा मात्र नभएर राष्ट्रिय स्तरसम्म चाहिँ चिनाउन पनि सफल भएको छ। तदनुसार जुन यो मेगाङ अहिले जुन 12वटा स्थानीय तहभित्र खेल जगतमा चाहिँ अलिकति अग्रपन्थीमा रहेको चाहिँ यो एउटा प्रतियोगिताले पनि हो। हामी चाहिँ अब तेस्रो संस्करण चाहिँ यो कार्यपालिकाको निर्णय अनुसार चाहिँ यही वैशाख 7 गते सुरु गरेर अनि 12 गते पुनः समापन गर्ने भनेर एउटा कार्यपालिकाको निर्णय अनुसार आज प्रथम यो फेसमा चाहिँ तपाईँहरूसँग भेटघाट गर्न हामी यहाँ सहभागी भएको छौँ। अनि यो खेललाई सभ्य र भव्य पार्नको लागि यहाँहरूको चाहिँ अतुलनीय सहयोगको हामीले अपेक्षा राखेका छौँ।
मेरो चाहिँ नि मनमा लागेको कुरा चाहिँ नि अब यो हाम्रो यो तेस्रो मेयर कप अध्यक्ष कप हो। अब यो यसमा चाहिँ नि अब मैले स्थानीय सरकार म आफू पनि स्वयं एउटा सदस्य भएको नाताले अब हामीले खेलकुद चाहिँ नि प्रतियोगिता चाहिँ नि गराइराख्ने, खेलकुद हुने बेलामा मात्रै, सिजनको बेलामा मात्रै हामीले खेलाडी साथीभाइहरूलाई भाइ बहिनीहरूलाई सम्झिरहने, तर खेलाडीलाई पनि एउटा प्रोत्साहन स्वरूप म पनि एउटा स्थानीय सरकारको एउटा सदस्य भएको नाताले अब अध्यक्ष यही हुनुहुन्छ, उपाध्यक्ष यही हुनुहुन्छ, भयो भने स्थानीय सरकारले पनि एउटा नियमावली बनाएर पालिका स्तरीय खेलाडीहरूलाई प्रोत्साहन स्वरूप चाहिँ नि हामीले उनीहरूलाई पनि केही श्रमिकी केही तलब भत्ताको चाहिँ नि सुविधा दिनु पायो भने राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ विचार छ। धन्यवाद।
सबैलाई फेरि पनि नमस्कार। अध्यक्षज्यूहरूलाई सम्पूर्णलाई। कुराहरू धेरै नै आइसकेको छ। अब खासमा चाहिँ हामीले पत्रकारज्यूहरूले निष्पक्ष रूपमा सबैतिर यो खबरहरू चाहिँ यहाँहरूले फैलाइदिनुहोस् भन्ने हाम्रो अनुरोध अनुसार चाहिँ हाम्रो यो आजको यो पत्रकार सम्मेलन कार्यक्रम हुँदैछ होइन। हामीले पोहोर चाहिँ यो दोस्रो संस्करणको लागि चाहिँ हामीले मेगाङमै गरेका थियौँ। अब जहाँ गरे पनि यहाँहरू र हामी नै हो आम्ने सामने हुने होइन। हामीले सूचनाको लागि यहाँहरूलाई अनुरोध गर्ने हो र यहाँहरूले चाहिँ निष्पक्ष तरिकाले सूचनाहरू सम्प्रेषण गरिदिने हो। त्यसैले जहाँ गरे पनि तपाईँ हामीले आम्ने सामने भएर गर्ने हुनाले अब यतैतिर गरिदिउँ न त सदरमुकाममै भन्ने अध्यक्षज्यूको इच्छाअनुसार हामी अब यता आज यो हामी सम्मेलन गर्दैछौँ। यहाँहरूले एकदमै पोहोर पनि देखिहाल्नुभयो होला होइन, कस्तो किसिमको गेम भयो, कति चाहिँ शान्तिपूर्ण तरिकाले सौहार्दपूर्ण वातावरणमा हामीले गेम गराउन सफल भयो। योभन्दा अगाडि अब यो गेमको गर्नुको उद्देश्य के हो भन्ने कुरा चाहिँ खेलकुद सङ्घको अध्यक्षले भनिसक्नु भएको छ। त्यसैले यसको उद्देश्य हामीले प्रश्न पारिसक्यौँ भने अब यो गेमलाई चाहिँ बढीभन्दा बढी सहभागी गराएर हामीले हाम्रो स्थानीय स्तरको खेलाडीहरूलाई पनि यति राम्रोसँग चाहिँ खेल्न सक्ने रहेछ। खेल पनि एउटा हाम्रो जीवनयापन गर्ने माध्यम हो है, यसले पनि हाम्रो जीवन चल्न सक्छ, अब्बल हुनुपर्छ त्यसको लागि भन्ने किसिमको जुन हामीले उदाहरण दिनको लागि राम्रो मान्छेले राम्रोसँग खेलेको देखेपछि हाम्रा खेलाडीहरू पनि केही सिकुन्, र त्यसका सिपहरू सिकेर त्यहाँ प्रयोग गरून् भन्ने हाम्रो उद्देश्य हो। नत्र भए हामीले हाम्रै मात्रै पालिकाभित्रकै मात्रै खेलाडीहरूलाई पनि खेलाउन सक्थ्यौँ, तर विशेष चाहिँ बाहिरको पनि ल्याएर देखाउँदाखेरि यतिसम्म हुन सक्ने रहेछ है भन्ने जुन एउटा उहाँहरूले पनि सिप सिकुन् हाम्रा खेलाडीहरूले नि भन्ने उद्देश्यले हामीले, र मुख्य उद्देश्य त अब त्यो 72कै भूकम्पलाई लिएर अहिले अलि व्यवस्थित तरिकाले गर्नु पर्यो है भन्ने हिसाबले, नत्र भए यो खेल त त्यहीदेखि लगातार रूपमा हुँदैछ होइन, र पनि यसलाई चाहिँ अलि व्यवस्थित तरिकाले गर्नको लागि अध्यक्ष कप चाहिँ हामीले भनौँ न त एउटा पालिका प्रमुखको हिसाबले भनेर यो दोस्रो अब तेस्रो संस्करण भनेर हामीले भन्दैछौँ, तर यो चाहिँ पहिलेदेखि लगातार भइराखेको छ होइन। यो तेस्रो भन्दा फेरि तिनचोटि मात्र भयो कि भन्ने पनि होला, त्यो होइन। यसलाई अलिक व्यवस्थित तरिकाले पालिकाले नै सञ्चालन गरौँ भन्ने हिसाबले यसरी दिएको हो। र विभिन्न ठाउँको खेलाडीहरू चाहिँ आउनु भएपछि हाम्रो पालिकाका सकारात्मक कुराहरू, राम्रो पक्षहरू, हाम्रा यी ऐतिहासिक जस्तो सामरी भन्ने बित्तिकै यो एउटा सामरिक महत्त्व राख्ने क्षेत्र पृथ्वीनारायण शाह हिँड्दै आउनु भएर त्यहाँदेखि बाटो हुँदै आएको एउटा ऐतिहासिकता पनि त्यहाँ छ। र पाटी पौवा पहिला चाहिँ बटुवाहरू बस्ने पाटी पौवादेखि त्यहाँको धार्मिक सांस्कृतिक महत्त्वहरू पनि छ। ती कुराहरूलाई पनि कम्तीमा प्रचार प्रसार गरिदियोस्, किनभने हाम्रो भनेको अर्को प्राकृतिक स्रोतहरू केही पनि छैन। हाम्रो एउटा कृषि पर्यटनको रूपमा हामीले विकास गर्न मात्र सक्छौँ। हामी हाम्रो क्षेत्रमा हामीसँग कुनै प्राकृतिक स्रोत बालुवा गिटीको स्रोतहरू छैन आन्तरिक स्रोतमा होइन। त्यसैले अलिकति आन्तरिक पर्यटक बढाएर केही मात्र भएन आन्तरिक स्रोतहरू बढाउन सक्छ कि भन्ने हाम्रो एउटा उद्देश्य पनि हो। र बढीभन्दा बढी प्रचार प्रसार भएर बढीभन्दा बढी ठाउँको खेलाडी लगायत दर्शकहरू आइदिनु भएर त्यहाँका सकारात्मक कुराहरूलाई अन्तैतिर धेरैतिर फैलाइदिनु भयो भने त्यसले हामीलाई फाइदा नै हुनेछ। र अलिकति एउटा केही सुधार गर्नुपर्ने पक्षहरू छ भने पनि उहाँहरूले ल है तपाईँहरूको चाहिँ यो चाहिँ राम्रो गर्नुभयो भने तपाईँहरूको आन्तरिक पर्यटक बढ्छ भन्ने किसिमको एउटा सल्लाह सुझावको लागि पनि हामीले हाम्रो उद्देश्यहरू धेरै छन् यो कार्यक्रम गर्नुको। एउटा भलिबल खेल्नु मात्रै नभएर त्यहाँको सम्पूर्ण कुराहरूलाई पनि माथि उठाउने हाम्रो उद्देश्य रहेको छ। र त्यही अनुसार हामीले यहाँहरू मार्फत पत्रकार जगतका साथीहरू मार्फत यो कुराहरू सबैतिर फैलिउन्, किनभने यहाँहरूले प्रचार प्रसार गर्नुभएको कुराहरू चाहिँ सबै मानिसहरूको निम्ति मान्य भएको हुनाले, हुन त मान्छेले अब दुनियाँ फेसबुकहरूमा त लेख्छन् होइन, तर अरूको कुरा आधिकारिक हुँदैन, यहाँहरूको कुरा आधिकारिक हुन्छ। त्यसैले आधिकारिक रूपमै हामीले हाम्रो गाउँपालिकामा हुन गइरहेको यो गेमको प्रचार प्रसार गर्ने उद्देश्यले यो कार्यक्रम राखेका हौँ। यसको लागि यहाँहरू सम्पूर्णले एउटा सकारात्मक सन्देश चाहिँ फैलाउनु हुनेछ, फैलाइदिनु हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ।
यो म्यागङ गाउँपालिकामा अघि नै यो भलिबल गेम त धेरै पटक भयो र यसलाई तेस्रो संस्करण भन्नु खोजेको चाहिँ अब संस्थागत रूपमै अब म्यागङ गाउँपालिकाले भोलि आशा तामाङ भनेको गाउँपालिका अध्यक्ष छिरेको र म बाहेकको भोलि गाउँपालिका अध्यक्षहरूले पनि यसलाई संस्थागत रूपमा जाओस् र यसले भोलिको दिनमा यसले म्यागङ गाउँपालिकाको एउटा खेलकुदमा अगाडि बढ्छ भन्ने हिसाबले यो त्यसको तेस्रो संस्करण हामीले भनेको हो। र त्यसप्रति म के पनि भन्न चाहन्छु भने यो विगतको दिनमा हामीले कति राम्रो गर्यो कति राम्रो गरेन भन्ने कुरालाई म भन्न चाहन्न। यो त्यसको संस्करणलाई अझ यो पत्रकार साथीहरू मार्फत अझ यसलाई प्रभावकारी रूपमा म्यागङको पुरुष भलिबल एउटा देशव्यापी विगतमा हामीले अन्तरपालिका भनेर नुवाकोट जिल्लाभरिको गाउँपालिका नगरपालिकाभित्रको भलिबल गेम गरायो। त्यसपछि पोहोर मात्रै हामीले प्रदेश स्तरीय भन्यो। अहिले राष्ट्रियव्यापी किन भने भन्दाखेरि अब 753 स्थानीय तहहरूले पनि अब म्यागङ गाउँपालिकाको यो भलिबल गेममा उहाँहरू उपस्थित हुनसक्छ र गेमको लागि उहाँहरूलाई म आह्वान पनि के गर्न चाहन्छु भने हामी जुनसुकै पालिका महानगरपालिका जुन नगरपालिकाबाट आउने खेलाडीहरूलाई म दावाका साथ उहाँहरूको शान्ति सुरक्षा र उहाँहरूलाई सम्मान म्यागङ गाउँपालिका गर्नेछु भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। र अर्को कुरो जुन हामीले त्यहाँ वैशाख 2072 वैशाख 12 को गेम हुँदै गर्दा अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, त्यहाँ युवा साथीहरू खेलमा व्यस्त हुनुहुन्थ्यो, तर त्यहाँ हेर्ने आमा बुबाहरू, दाजुभाइहरू, दिदीबहिनीहरूको धेरै उपस्थित हुनुहुन्थ्यो र त्यो गेमको कारणले त्यहाँ धेरै मानसिक क्षति भएन। उहाँहरूको ज्यान बचाउने काम यो भलिबल पुरुष भलिबल मार्फत भएको थियो र त्यसैलाई एउटा ऐतिहासिक ठाउँ अघि उपाध्यक्षज्यूले भन्नुभएको छ, जुन स्थल भनेको जालबादेवी मन्दिर विगतमा पृथ्वीनारायण शाहले गोर्खा जित्दै आएर फेरि त्यही जालबादेवी मन्दिरबाट नुवाकोट दरबार नुवाकोटमा जुन टार्गेट गर्दै गर्दा त्यही जालबादेवी मन्दिरबाटै टार्गेट भएर जुन पृथ्वीनारायण शाहले नुवाकोट जितेको एउटा इतिहास थलो पनि हो। र अर्को कुरो त्यहाँका पौवा पार्टीको कुराहरू पनि छ, किनभने विगतमा यो गोर्खा जिल्लाका 1700 1800 खोलाका त्यहाँका मानिसहरू आएर एक रात त्यो सामरी पौवामा बस्ने र त्यसपछि फेरि त्रिशुली बजार झर्ने र फेरि त्रिशुलीबाट फर्किँदै गर्दा फेरि जाँदा पनि उहाँहरूको एउटा बासको रूपमा त्यो पौवाले चिनिन्छ। र त्यति मात्रै नभएर यहाँहरूको माझमा मैले धेरै कुराहरू गरिरहनुभन्दा पनि यो अघि पनि यो पुरस्कारको विषयमा पनि अध्यक्षज्यूले भन्नुभएको छ, म त्यहाँतिर जान चाहन्न। मात्रै म के भन्न चाहन्छु भने यो पत्रकार सम्मेलन मार्फत यो तेस्रो संस्करण एकदम भव्य सभ्य र सकेसम्म यहाँहरू पत्रकार भनेको नेपालको एउटा अङ्ग हो। यो अङ्गलाई हामीले जहिले पनि सम्मान गर्नेछौँ, माया गर्नेछौँ र मैले विश्वास पनि गरेको छु यो आजको पत्रकार सम्मेलनबाट अझ प्रभावकारी रूपमा 753 स्थानीय तहहरू हाम्रो सातै प्रदेशमा पनि यहाँहरूले एउटा सञ्जाल बनाएर अब फेरि हाम्रो जुन गेमको सुरुवात भनेको वैशाख 7बाट ओपन हुन्छ, उद्घाटन 12मा चाहिँ हाम्रो समापन हुन्छ। र त्यसैले म पत्रकार साथीहरू मार्फत 753 स्थानीय तह र सातै प्रदेशमा चाहिँ यहाँहरूको एउटा सञ्जालको रूपमा हुनुहुन्छ तपाईँहरू, एउटा नेपालको एउटा अङ्गको रूपमा हामीले यहाँहरूलाई माया र सम्मान गर्छौँ। र त्यसैले यो पत्रकार सम्मेलन मार्फत अझ यो तेस्रो संस्करण भव्य र सभ्य हुन्छ भन्ने मैले विश्वास पनि गरेको छु। र यहाँहरूलाई अनुरोध गर्दै मैले धेरै बोलिरहनु भन्दा पनि फेरि अन्तमा के भन्न चाहन्छु भने विगतको दिनलाई हामी छोड्छौँ, अब आउने संस्करणमा चाहिँ सबै खेलाडी साथीहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, मेयर साहब साथीहरूलाई फेरि म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन खेलाडीहरू र सकेसम्म मेयर साहब साथीहरू र अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, उपप्रमुखहरूको पनि उपस्थितको लागि म अनुरोध पनि गर्न चाहन्छु। र यदि यहाँहरूको समयको बावजुद उहाँहरू उपस्थित भएन भनेदेखि खेलाडीहरू मार्फत चाहिँ म्यागङ गाउँपालिकाले एउटा यहाँहरूले माया गरिदिनुहोस् या माया गर्नुहुन्छ भन्ने मैले विश्वास गर्दै पुनः यहाँहरूलाई उपस्थितको लागि अनुरोध गर्दै पुनः फेरि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।